ओके गाइस, आज हाम्रो साथीभाइहरूले यहाँ सुँगुरको मासुको बार्बेक्यू, स्मोकी बार्बेक्यू गर्दै हुनुहुन्छ। कस्तो दामी भइराखेको छ। मैले चाखेँ पनि, चाख्दाखेरि यसको टेस्ट दामी लाग्यो मलाई। अब यसको चाहिँ थाहा छैन यसको कस्तो
दुईपट्टि समाउनु पल्टिन्छ।
के भयो, यो पाकेन?
आधी पाक्यो, आधी
चाख्यो, पाक्यो।
अड्काउनु सर, म यो कुनामा खुट्टा हाल्छु, दुईवटा कुनामा खुट्टा।
यो पनि अहिले कस्तो भएछ, हल्का टेस्ट गर्दा हुन्छ। अब यो सबै
त्यो भाँडासम्म त्यस्तै समाउने।
यो अलि मिलेन के हो? कता गर्ने?
यस्तो घुमाउने अनि ठ्याक्क मुनि जान्छ।
सोको कि
अलि
पुरै होइन, पुरै यता छेउमा लाने होइन, बाहिर
जानुपर्ने हो ढुङ्गा उता बाहिर।
ल अब साथीभाइहरू यहाँ उ गर्दै हुन्छ, कोही के गर्दै हुन्छ। अब आज उहाँहरूको हामीले अलिकति बधाई भन्नुपर्छ उहाँहरूलाई, हाम्रो विशेष ज्ञान कार्कीलाई बधाई भन्नुपर्छ आज। ए ज्ञान अधिकारीलाई, ज्ञान अधिकारीलाई कार्की बनाइहालेँ मैले।
क्यार गिरे
ज्ञान अधिकारी उहाँको स्पोन्सरमा यहाँ सेकुवा बर्गर बार्बेक्यू हुँदैछ र उहाँले साथीभाइहरूलाई यहाँ रमाइलो गराउँदै हुनुहुन्छ। साथीभाइहरू टन्नै हुनुहुन्छ यहाँ।
होइन, स्लो कुक गरेर भए बिस्तारै चल्थ्यो त।
अब के होला जस्तो छ
रोहितलाई के हतारै भएको छैन?
उहाँले त बिस्तारै गर्ने हो कि,
बिस्तारै गर्दा हुन्थ्यो नि त।
त्यही भने किन त्यस्तै हो।
तर यसमा उहाँको मात्रै ह्याम पर्दैन, धेरैको पर्छ।
ओके गाइज,
त्यहाँ पाक्ने ह्याम लाग्छ।
मासु अलि धेर खाला जस्तो छ है मैले।
ल एउटा डाक्टरले भन्दो रहेछ त, मासु भात नखानु, मासु बेच मात्रै खानु।
चिम्टा
भात नखानु, मासु मात्रै खानु।
यसको नाममा धन्यवाद।
त यता कस्तो भयो?
एकदम दामी। अब अरू हेर्ने हो, म चाहिँ खाइहाल्ने।
के छ यसको टेस्टहरू?
हल्का अमिलो जस्तो, नुनिलो।
के मिसाएको थियो त्यसमा?
यसमा पनि त्यस्तै हो, त्यो मरिचको धुलो भन्छ, पेपर भन्दो रहेछ अङ्ग्रेजीमा केटाहरूले। अनि त्यहाँबाट नुन अनि पेपर र अर्को के अरे, अर्को के भन्छ, पेपर र अर्को के हाल्यो केटाहरू?
White pepper, black pepper,
black pepper,
सबै पेपर त सबै
ल
व्हाइट पेपर पनि हाल्ने नि।
लास्टमा टोयलेट पेपर।
अब सिजुवा सससँग यो गजब जान्छ।
मासु चाहिँ मैले धेर खान्छु है।
बार्बेक्यू गर्ने ठाउँमा छ।
यो के हो यो?
त्यो अर्को हो, निकाल्न सजिलो होस् भनेर त्यो राखेको।
रमाइलो भइरहेको छ।
होस् नै
त्यो पनि हो।
यो फुटो निकालेर यहीँ राख्दैन भनेर।
यो पाक्यो हो त?
छैन सर,
पाक्न पाक्न लाग्छ।
मासु चाहिँ मैले धेर खान्छु यहाँ।
यहाँ खान नभएर सेर जस्तै झम्लिरहेको छ।
मैले यसो विचार गर्दा यो चाहिँ
यो माथि पऱ्यो कि यो
खै त एकचोटि माथि पऱ्यो कि
यो माथि पऱ्यो भने के साथी के गर्नु भयो? यो उता लानु भयो भने
के भयो, पोल्यो?
काको बोसो एकदम आयो।
त्यो बनाउनु मलाई पनि आउने रहेछ साथीहरू।
तपाईँले खानु पनि गाह्रो, निल्नु पनि गाह्रो। यता सफा यता लाने, यता सफा यता लाने।
तातो भयो।
मासु पनि यता सफा यता लाने, यता सफा।
ल
बोसो सहितको मासु एकदम गजब।
के छ, नुन लागेछ?
ए पासाले बोल्ने स्थिति छैन मासुले अड्केपछि।
अघि भनेर एक टुक्रा खाएको, काँचै पारेर फाल्ने।
ए काँचो परेछ?
काँचो मासु मिठो नहुँदो रहेछ।
अनि कचिला त झन् मिठो, कचिला सम्झेर खाँदा हुन्थ्यो।
होइन, हान्दुके लाग्यो। यो आधी हान्दुकेको हो, आधी हाम्रो हो। मैले अघि भने त्यो पाक्दै गर्दा यो सिधिसक्छ, हान्दुके हेरेर।
अघि डाइरेक्ट दिइसक्यो।
हान्दुके कहाँ गयो गयो?
यहाँ छ।
बिहान पनि के हो?
अब हेरौँ है त अब यी। वाह अरे। खाना ल्यायो साथीभाइहरूले।
खाना आइपुग्यो।
ल पाक्दै गर्ने, थालमा हाल्दै खाना दिँदै दिने।
खाना र चामल दुईटा मिक्स पो रहेछ।
चामल दुईटा मिक्स रहेछ भने जस्तै भएन।
यो त मोबाइलमै
खतरा छैन।
तरकारी खाइदिउ नि त आज भात खाइदिउ।
हान्दुक हान्दुक चाख्यो?
सिविड कहीँ पाइँदैन। कति बजी? त्यहाँ त खुला हुन्छ त, त्यो फिलिपिनी मार्केटमा पाऊ।
राम्रो पाकेको छैन हो यो। अनि केटाले त पुरै चपाउँछ त नि।
अहिले सानो थियो त्यो पाकेको थियो।
यो रातो नै रातो छ यो।
होइन, आगोले डढ्यो यो त।
भातसँग
यसलाई माथि नै राख्ने के, माथि नै।
बिस्तार तात्छ, हाम्रो खाने बेला उसको पनि पाक्छ।
यो त कराईमा चला जस्तै चलायो दाढी बाले।
यो तलको राप बढी आयो क्या।
माथि गरौँ।
तल माथि चाहिँ राख्नु के यो।
आगो यता गर्नु।
साथीहरूले गाडीको स्ट्रिङ र गियर हानेर त हान्दैछ नि पुरा।
अब यो होइन, यसको कोइला निकालेर त्यहाँ ब्रिगेडमा हाल्ने हुन्छ बरु।
हो हो, एकदम राम्रो।
यो बल्दै गएपछि लास्टमा त यसैमा हाल्नु रहेछ म। त्यहाँ यहाँ हाल्यो भने त दुई सर्टमै पाक्छ।
म यहाँ मासु धेर खानलाई प्र्याक्टिस गर्दैछु है।
कस्तो कसो
भात टन्नै भएछ?
म मासु धेर खान्छु है मैले अब यहाँ।
पेटको एक्सर्साइज मासु धेरै खानालाई हाम्रो कुले।
ल पानी पऱ्यो त यार। ए यस्तो राम्रो पखालेछ, नो डाउट। सिङ्गल सिङ्गल पखाले हो, टेन्सन लिनु पर्दैन।
ए के हुनेवाला छैन। भात त अलिक गिलो गिलो टास टिके टिके हो है।
ए सबैको डाइजेस्टिभ सिस्टममा
ल कस्तो भयो है त एउटा।
ल ल सर ल, यो चाहिँ
यो चाहिँ भने म ल आउनु यहाँ, उभिनु माथि ल।
मिठो मिठो सर।
के कस्तो चाहियो?
राँगा हो, एकदम सही छ।
रहेछ राँगाको।
अब सुँगुर ट्राई गर्नु छ।
अब यहाँ आउँदैछ तल, सुँगुरको स्मोकी आउँदैछ तल। ल हान्दुक खोइ खाँदैछ? ल
यसो सेको पनि झिकेर खानु न भाइ, खाएको भिडियो हान्नु न एउटा।
होइन, उहाँले अहिले खान थालेपछि भट्टाबाट हुन्छ फेरि।
हुनुपर्ने हुनुपर्ने
ल
ठिक छ नि सर, होइन?
ठिक छ ठिक छ।
अब एक्सपेक्टेसन भर्सेस रियालिटी फरक हुन्छ है, काम गर्दै राम्रो। अब ऊ बेला मान्छे टन्नै हुन्छ भनेर 8 केजी बनाएको।
ल
3 केजी भयो, 2 केजी भन्दा खाएन, 3 केजी पनि खाएन।
कतिजनाले?
हामी 7-8 जनाले 3 केजी भन्दा खाएन।
के को 7-8 जनाले? 7 जनालाई 8 किलो मासु लगेर हुन्छ।
के को चाहिँ?
बुङ्गुरको 4 किलो, 4.5 किलो, राँगाको 3.5 किलो,
राँगा अनि कुखुरा 2 किलो अझ हिसाब।
अझ कुखुरा 2 किलो अझ।
कर्नीले खोइ हिँड्यो।
अब चाहिँ ठिक हुन्छ। हान्दुकेलाई प्लेटमा हालेर
ओ बल्ल अहिले त।
ल
भएकै छैन।
ल हान्दुकेलाई कुनै भएको छ भने हान्दुकेलाई पठाइदिनु पहिला एक प्लेट सबै।
तपाईँहरू खानु जति बच्छ म खान्छु क्या, तपाईँहरू
यहाँ बच्दैन।
हान्दुकलाई छुटाउनु अनि खानु न अरूले।
यो त विशेष उहाँको हो, अहिले दिएपछि सिधिन्छ।
के गर्नु पर्यो यसलाई?
त्यो रोहितको चाहिँ अब खाना स्टक गरिदिनु पऱ्यो।
अनि अहिले त कुरो त त्यस्तै रहेछ, थाहा रहेछ त। खाऊ भन्दा पनि।
त्यसलाई चाहिँ के गरेको हो त्यो?
अलिकति मोलिदिनु।
मोलिदिने हो।
कुनै पनि कुरा मेरो हुँदैन, यो हाम्रो हो।
गुड।
मासु पोलेपछि धेरै मासु धेरै हुन्छ, तर त्यो मासु धेरै खान सक्दैन नि। यसमा त हामीले अब उहाँले भनेपछि भोक लिनुपर्छ, भोक त्यतिखेर पो खान्छ।
कति मिनट लाग्छ यो पाक्नुको?
7 मिनट जस्तो अब राम्रो
कोला हो नि, के कोला पो?
यो मासु मेसिनले पेलेर
त्यस्तो कुरा नगर न, हामीलाई पोख्छ नि।
ए हान्दुक चिल्लै होला।
जसले जाँगर चल्यो उसको बङ्गारा चल्छ है।
अब चाहिँ बङ्गारा चल्दैन, यो चाहिँ बङ्गारा चल्दैन कसैको।
अब जङ्गारा पनि
यो बङ्गारा चल्यो भने फेरि
हान्दुक खाना हालेर खानु न अब खाना।
मैले त्यो चपिङ बोर्ड ल्याएर काटेर खाऊ भने एउटा एउटा पातमा।
खोइ त यो सानो टुक्रा एकचोटि सानो, यो के हो?
त्यो चाहिँ लिनु।
सानै हो।
त्यो लिनु।
अब
भाइ हेरिबस्ने होइन त, अँधेरोको माग हो, खाएको खाइ गर्ने हो।
राम्रोको। रोहित कस्तो छ? मिठो?
यो बाजेलाई दिनुहोस् त एक पिस काटेर।
अङ्कलले बाजे काटेको पिस।
ल।
ल अङ्कलले खाँदै हुनुहुन्छ।
अब पोटतिर लाग्यो है साथी हो, खुच्चा खुच्चा है साथी हो, खानेलाई खान दियो हो, त्यसो नगर।
नपाउला जस्तो।
त्यसो नगरौँ अब।
ल।
मेरो है।
सताउनु लाग्यो।
ल। ले जा त।
होइन, हान्दुकेलाई अर्को अप्सन छैन नि त त्यहाँ।
छैन छैन। हान्दुके भात पनि छ त त्यहाँ, भात हालिदिनु नि त हान्दुके।
साथी। यो कस्तो यार, पोत कहाँ गएर?
ल।
रोहित यहाँ छ, रोहित यहाँ छ। ए खाऊ है, रोहितको नखाइदेऊ कसै कुरा। हामी के मासु खानु
त्यसरी हाल्नु रोहित। त्यसरी हाल्ने आउँछ क्या।
अब
यो पिरो छैन नि।
यो अचार
यहाँ हाम्रो
आज चाहिँ स्टिकी राइस होइन।
साथीभाइहरू यहाँ रेडीमा हुनुहुन्छ। ल रेडी पोजिसनमा। ल हाम्रो हान्दुकले भात पस्किनु भयो।
भग्ना हान्नु न यार तपाईँ।
ल
केटा भात हालेर है एकचोटि, अब हतार नगरौँ है।
अब त्यो अलि भएपछि मात्रै।
ल
झ्याप्प लाएर दाउद भाइको।
ओ सर यो चाहियो कि?
ल
यो बाजेको नाच्दामा हजुर।
चपिङ भनेको क्या?
चपिङ ल्याएको थियो होइन?
त्यहाँ थियो त चपिङ।
थियो।
ए यहाँ थियो चपिङ बोर्ड।
दिनु न।
दिएर काट्दै दिनु न। हान्दुक चिल्लै होला जस्तो छ।
त्यो हुँदैन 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 हुँदैन, यो छुवाउनु
थालमा
होइन नि उहाँलाई।
ए हुन्छ, छुनु त केही हुँदैन, खाना खाने चाहिँ हो।
तपाईँ नै खानु।
हावाको नहन्न कस्तो
छोएको हुँदैन, हुन्छ।
कस्तो खानु कुरो नहन्न।
त्यही त।
छोएको खानु हुँदै हुँदैन। त धेर गर्दा त फेरि।
त्यस्तो त छैन होला। त्यही त, त्यस्तो त होइन।
यहाँ कहाँ त्यो पनि बुझ्छ त।
त्यही त, अलि छुट्टै गरेको छ।
होइन नि, यो त मेसिनले काटेको हो क्या, उसले हातले रेटेको
त्यो हातले रेटेको हो, मेसिनले काटेको उता छ, यो हातले रेटेको यता। त्यस्तो किसिमले सम्झेर खानु।
यो यस्तो भएपछि म साँच्ची दाउराको चिरपट ल्याएर गोदेर हिँड्छु नि म फेरि। अस्ति भर्खर सुँगुर खाएर पनि छुनै नहुने भन्दा त।
सुँगुर अस्ति खायो?
अस्ति भर्खर खाएको हो नि, हामीले नि भातसँग खाएको, अनि अहिले छुनु हुँदैन भन्दा त त्यो साउनमा व्रत बसे हामी जस्तो भइगयो त।
डाइलेक्ट त खतरा छ नि।
दाइले खतरा।
हाल्नु
यसो रमाइलो हुँदैछ यहाँ साथीभाइहरूसित। के गर्ने, सो आजलाई यहाँ रमाइलोको यो पार्टलाई यहीँ राख्छु है त म, फेरि अर्को पार्टमा आइहाल्छु म अहिले है त।